म अहिले यो ड्रागन फ्रुट्सको चाहिँ ब्रिक्स परीक्षण गर्न गइरहेको छु। यसको ब्रिक्स कति हुन्छ? यो चाहिँ वेट 600 ग्राम छ रहेको छ, देख्न सक्नुहुन्छ। यसको ब्रिक्स हेर्न लागिरहेको छु म। दर्शकवृन्द, मानिसहरूले सेतो चाहिँ कतिपय अब मानिसहरूले सेतो मन पराउँदैनन्, यो युरोपियनहरूले सेतो मन पराउँछन्। यो भेराइटी चाहिँ भियतनाम ह्वाइट भन्ने भेराइटी हो। अब यो भेराइटी कस्तो हुन्छ, यसको स्वाद के छ भनेर चाहिँ म देखाउन गइरहेको छु। कतिपय चाहिँ ग्राहकहरूले सेतो पनि माग्नु भएको छ, मलाई केही बिरुवाहरू चाहिँ सेतोको चाहिँ चाहियो भनेर पनि मलाई फोन गर्नुभएको छ। त्यसका कारणले गर्दा यो सेतो पनि लगाइएको अवस्था हो। अरू यसको ब्रिक्स कति हुन्छ भन्ने बारेमा म गरिरहेको छु। यसको ब्रिक्स चेक गर्न गइरहेको छु। सेतो भनेर यसमा चाहिँ सेतोमा पनि प्रशस्त फाइबर हुन्छ, शरीरलाई पाइने न्युट्रिएन्ट्स प्रशस्त हुन्छ। अनि त्यसपछि खाने भनेको त हामीले जिउरुको स्वादलाई मात्रै होइन, यो चाहिँ न्युट्रिएन्ट्सको लागि पनि हो भन्न चाहन्छु। र त्यसले गर्दाखेरि र कतिपय मान्छेहरूले फेरि सेतो मन पराउनुहुन्छ। सेतो मन पराउने को लागि यो चाहिँ भियतनाम ह्वाइट भन्ने भेराइटी हो। सेतो भन्दैमा अब त्यो फल के अरे न्युट्रिएन्ट्स नहुने, फाइबर नहुने भन्ने होइन, प्रशस्त फाइबर हुन्छ, यसमा पनि न्युट्रिएन्ट्स पनि प्रशस्त हुन्छ। यसको म आज ब्रिक्स परीक्षण गर्न गइरहेको छु। यसको चाहिँ ब्रिक्स परीक्षण गर्नलाई यो चाहिँ ऊ चाहिन्छ, लिक्विड चाहिन्छ। म यो लिक्विड चाहिँ गरिरहेको छु, देख्न सक्नुहुनेछ। यो सेतो, हामी कहाँ चाहिँ सेतो चाहिँ मन नपराउने चलन छ, तर युरोपतिर चाहिँ सेतो असाध्यै मन पराइन्छ। भियतनामबाट चाहिँ एक्सपोर्ट चाहिँ के अरे यो चाहिँ सेतो पनि प्रशस्त गरेको हुन्छ। यो भियतनाम ह्वाइट भन्ने भेराइटी हो। मैले यो ट्याङ्कमा परीक्षण गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ। अब यो रिड भनेर मैले अठाएँ। अहिले यो टेम्परेचर आइरहेको छ, अब एकछिनपछि आउँछ। ल हेर्नुहोस् त, 15.8, 15 भन्दा माथिको चाहिँ राम्रो मानिन्छ, मिठो मानिन्छ। 15.8 देखियो। यसको सेतो भएर पनि नमिठो भन्ने हुँदैन। यो चाहिँ 15, 13, 14, 13 भयो भने अब अलि पोर लेभल भन्छ, 14 भनेको गुड एभरेज लेभल भन्छ, 15 भन्दा माथिको गुड लेभल, 17 भन्दा माथिको एक्सलेन्ट लेभल। यो चाहिँ गुड लेभलको छ। र हामीले चाहिँ यो हेर्न सक्नुहुन्छ 15.8, 600 ग्राम, 15.8 भियतनाम ह्वाइट हो। यो चाहिँ अझ ठुलो पनि फल्छ। यो अहिले यो सानो हो, यो चाहिँ पहिलो फल हो, त्यसले गर्दाखेरि यो सानो देखिएको छ। र मोटामोटी यो चाहिँ 800-900 ग्रामको मैले भियतनाममा परीक्षण गरेको हो। यो भियतनाम ह्वाइट भन्ने भेराइटी हो। र यो एउटा यो चाहिँ यो भेराइटीको चाहिँ पोलन फेरि सबै सिस्टर प्लान्टहरू भन्ने हुँदैन, यसको सबैलाई काम लाग्छ। र कतिपय चाहिँ मानिसहरूले मैले के पाएको छु भने पोलन जुनको राखिदिए पनि हुन्छ भन्ने किसिमको पाएको छु। त्यस्तो होइन, क्रस पोलिनेसन गर्नेलाई तपाईँको चाहिँ सिस्टर प्लान्टको काम लाग्दैन, सिस्टर प्लान्टभन्दा बाहेककोलाई चाहिँ काम लाग्छ। यो चाहिँ पोलन अर्को ठाउँमा राख्नलाई यो युनिभर्सल छ यो भन्न चाहेँ। र म एउटा स्पेसली के भन्न चाहेको छु भने यो सेतो भनेर सेतो नमिठो पनि होइन, यो चाहिँ गुड लेभलको छ, 15.8 देखियो नम्बर 1। नम्बर 2, सेतोमा पनि त्यतिकै फाइबर छ, न्युट्रिएन्ट्स त्यतिकै छ, रोगसँग लड्न सक्ने क्षमता त्यतिकै छ। त्यसले गर्दाखेरि चाहिँ यो पनि राम्रो चिज हो। र मैले चाहिँ मैले त अब 80 प्लस भेराइटी, 90 प्लस भेराइटी भएको हुनाले कोही ग्राहकहरूले माग्नुहुन्छ, सेतो चाहियो भन्ने ग्राहकहरू पनि पाइएको छ र सेतोको बोटहरू चाहियो भन्ने पनि ग्राहकहरू पाइएको छ। त्यसले गर्दाखेरि अब यो मलाई लाग्छ पछि गएर सेतोमा पनि मान्छेहरू आकर्षित हुन्छ होला। जस्तै युरोपियनहरूले सेतो मन पराउँछन् भने हामीले किन मन नपराउने भन्ने लाग्छ। हस् त, धन्यवाद।